भेडाहरूले यदि भेडा होइन भने किन त 1 करोड रवि जयकार रवि राजा रविलाई मार्न लागेको हो र? हो प्रचण्ड र केपीको नि त टान्डङ कुल्टिक बजाएकोहरू छ, कतै के होइन पेपेमा बजाउँदै गरेकोहरू छ। भगवान् थोरै थिए, राक्षसहरू धेरै थिए, भेडाहरू धेरै हुन्छ, गोठाला एकजना हुन्छ, बिरामी धेरै हुन्छ, डक्टर एकजना हुन्छ, विद्यार्थी धेरै हुन्छ, एकजना शिक्षक हुन्छ। रविसँग रविको तुलनामा त म त धेरै अगाडि छु जस्तो लाग्छ नि। 10सम्म पढ्दाखेरि इजी लेखेको आइजी लेख्ने मान्छे, my name is लेख्दा आइजी लेख्थेँ, IS लेख्नु पर्ने आइजी लेख्थेँ। मेरो जिउँदो लास पशुपतिमासम्म जलाउनु भयो, मेरो आमा रुको छ, तर तपाईँहरूको भोलि लास साँच्ची नै रविको भोलि बुढाशनीको ठाउँमा नपरोस् र भनौँ न सुन्दर र विकास बनाउनको निम्ति एउटा मोती निशानीले जस्तै एउटा सिद्धान्त प्रतिपादन गर्दैछु र त्यो सिद्धान्त यदि म एक दिन लाइभबाट नै प्रसारण गर्नेछु, त्यो लेख अहिले कलम चलाउँदैछु र म थोरै हिँड्स लाइभ म एक दिन गर्नेछु। त्यो लागु भयो भने नेपाल 10 वर्षमा विकास हुनेछ। मेरो पहिलो लडाइँ भनेको बन्दीपुर हो, जुन पूर्वकै मोर्चाबन्दी र तराईको लडाइँ, जुन बन्दीपुर, चोरुवा, मिर्चा र धारापानी एकै रातमा चारवटा क्याम्प आक्रमण भएको थियो, त्यो मेरो पहिलो लडाइँ थियो।
नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू। आज पनि छुट्टै हामी एक व्यक्तित्वलाई लिएर यहाँ आइसकेका छौँ जो पछिल्लो समय पछिल्लो अपडेटमा चाहिँ रबि लामिछानेको विरुद्धमा एकदमै आक्रोश आगो भएर उहाँ उत्रिनु भएको छ। 3 करोड नेपाली आम जनता रबि लामिछानेको सपोर्टमा उहाँ राष्ट्रको हिरो, देशको हिरो बनेर उहाँ उत्रिरहेको बेला यतिखेर मात्र एकजना पूर्व लडाकु अभियान रक्षक कुमार राई पनि उहाँको विरुद्ध किन उभिनु भएको छ र उहाँको एकदमै उहाँ चाहिँ उहाँप्रति किन आक्रोश पोख्नुहुन्छ, यस विषयमा चर्चा र परिचर्चा यतिखेर म गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार, हार्दिक नमन र सम्पूर्ण मिडियाकर्मीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
भन्नुहोस् न रक्षक कुमार राईज्यू, तपाईँ यतिखेर रबि लामिछाने वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँको विरुद्धमा किन यति आगो भएर किन आउनु भएको, दर्शकहरू जान्न चाहनुहुन्छ।
मैले रविको विरुद्ध भन्दा पनि राष्ट्रिय स्वाधीनताको लागि आवाज उठाएको, जुन अन्यायमा जो परेको छ, जो पीडित हो त्यसले न्याय पाउनुपर्छ र साँच्ची नै पत्रकारिता र समस्याको खोलोरेर चाहिँ जुन अनैतिक गतिविधिहरू गरिरहेको छ, रबि लामिछानेले चाहिँ गल्ती गर्दैन र उसले सबै जायज काम मात्रै गर्छ भन्ने कुराको म भण्डाफोर गर्न लागेको।
तर रबि लामिछाने एक एक गरेर पत्रकारिता, खोज पत्रकारिता गरिरहेको छ। यो घुसखोरीहरूलाई चाहिँ उहाँले चाहिँ पुरा तर्जुमा गरेर एक एक खोटलिरहेको छ। बलात्कारमा मुछिएका व्यक्तिहरूलाई चाहिँ उहाँले खोटलिरहनु भएको छ। उहाँको चाहिँ यसमा त एकदम सच्चा पत्रकारिता देखियो भन्ने आम जनताको गुनासो छ नि त।
यो जति पनि तपाईँले उहाँको परिचय दिनुभयो रबि लामिछाने सरको, उहाँको त्यो भ्रामिक कुराहरू मात्रै हो र यदि उसले चाहिँ घुसखोरीको अन्त्य गर्यो भने चाहिँ उसले घुस खाएको कुराहरू त अहिलेसम्म मिडियामा एकपछि अर्को भनौँ न उसको कमी कमजोरीहरू मुद्दाहरू दर्ता हुँदै जाँदैछ नि। यो त जनता मैले यसैको विरोध गर्न लागेको। रविले जसरी राम्रो काम गर्दैछ भनेर सामाजिक सञ्जालमा भ्रामिक खेती गरिरहेको थियो, उसले वास्तवमा झुटको खेती गरिरहेको छ भन्ने कुरा चाहिँ म जनावासमा पुर्याउन चाहन्छु।
उसले झुटो खेती भन्ने के प्रमाण छ तपाईँसँग, के छ आधारहरू?
के छ भने एक अब अमेरिका नागरिक मैले त्यागेँ भनेर यहाँ आउनु उसमा सर यो 100% गल्ती छ। किनभने अमेरिकाबाट उसले प्यार त्यागेको हुन्थ्यो भने उसको नाममा किन त घर हुन्थ्यो, घर पनि भर्खर लिलामी भइसक्यो। उसले अमेरिकाको प्यार त्यागेपछि त उसँग त्यो सम्पत्ति नै हुँदैन नि, होइन? आधिकारिक भनौँ न कि उसले आफ्नो श्रीमतीको नाममा पास गरिदिनु पर्थ्यो कि त उसले बेचेर आउनु पर्थ्यो। अनि यहाँ पत्र पत्रिकामा चाहिँ उसको के अरे नामको जुन जग्गा घर चाहिँ अब लिलामी भयो भन्ने कुरा पनि एउटा त्यहाँ आइहाल्छ। अहिले पछिल्लो चरणमा
त्यो त उसको व्यक्तिगत कुरा भयो, तर यो पत्रकारिता विषयसँग त्यो जोड्नु कुरा मिलेन नि त।
होइन, नेपालको नागरिकता नभएको एउटा भ्रामिक कुराको विषयमा भनिरहेको छु। र अर्को कुरो भनेको उसले जति पनि मेन पावरसँग डिल गरेर विदेशमा चेलीबेटी उद्धार गर्यो भन्छ नि, उसले पठाउने आफै सेटिङ गरेर फेरि फर्काउने। अहिलेसम्मलाई म दर्शकहरूलाई भन्न चाहन्छु, कुनै पनि केटीले दुःख परेकोमा हो रुको छ, आँसु बगाएको छ, के त्यसले खुलेर बोल्न सकेको छ? यति छोपेर आँखा मात्रै देखाएर रुको छ। दुःख पीडा परेको चेलीहरूले त खुलेर बोल्न सक्नु पऱ्यो नि, त्यो भ्रामिक कुरा मात्रै हो।
रक्षक कुमार राईज्यू, अस्ति उहाँले भन्नुभएको छ एयरपोर्टमा, म प्रत्यक्ष उहाँसँग कुराकानी गरेको थिएँ, उहाँ लिनु पनि गएको थिएँ। उहाँले भन्नुभएको छ एयरपोर्टमा पत्रकारहरू माझ प्रत्यक्ष जो जो मेरो विरुद्धमा उत्रिएको छ म बहस गर्न सक्छु, भन्न चाहन्छु, कार्यक्रम अन एयर गर्दैछु, त्यहाँ आउनुहोस् भन्नुभएको छ उहाँले। के भन्नुहुन्छ यसमा? सक्नुहुन्छ उहाँसँग बोल्नु?
सक्नु त के म यो संसारलाई नै च्यालेन्ज दिने मान्छे हो होइन, नेपाल र नेपालीको लागि भने रबि लामिछानेसँग ऊ कुन ढङ्गले प्रस्तुत हुन्छ म एकदम तयारी छु। उसको कार्यक्रममा मात्रै नभएर ऊ अहिले जुन पछिल्लो चरणमा जुन राजनीतिक कुरा उसले अगाडि लिएको छ र ऊ भोलि राजनीतिक कुराबाट अगाडि उठेछ भने पनि म उसको भ्रमलाई चिराउन उसको लागि म फेरि आउने भनौँ न 2-3 वर्षपछिको जुन संसदको निर्वाचनमा म पनि उसँग प्रत्यक्ष उसको भनौँ न विरोधी भएर म उत्रिनेछु।
त्यसो भनिदिनुहोस् न, रवि यदि रबि लामिछाने गल्ती हो, ऊ गल्ती गरेको हो भने यो जेलबाट अथवा यो प्रहरीको जुन उहाँबाट हिरासतबाट कसरी मुक्त भयो? उहाँ 5 वर्ष जेल जान्थ्यो होला। ऊ त छुट्टी गयो नि त, अब त छुट्यो नि त।
मैले धेरैपल्ट मिडियामा भन्दै आएको छु यो कुरा र मैले मेरो लाइभ स्ट्याटसहरूमा पनि धेरै भनिसकेको छु। त्यो के हो भने प्रशासनभित्र यदि पैसाको चलखेल भएन भने होइन, ऊ पूर्वपक्ष हुँदै सेन्टर जानुपर्छ, जुन 26 दिन मिति थप्दै उसलाई पुऱ्याइन्छ र त्यस पछाडि उसलाई भनौँ न अघोषित उसलाई जेल सजाय हुन्छ मैले भनेको थिएँ। तर जब भित्रभित्र पैसाको चलखेल भएपछि 5 लाख ढरोटी के बिना निर्दोष मान्छेले 5 लाख तिर्छ र एउटा सर्वसाधारण मान्छे सानोतिनो सार्वजनिक केस पर्दा 5 लाख 5,000देखि 7,000 तिर्न नसक्दा 3 महिना जेल जान्छ भने यसलाई कन्भर्ट गरेर भन्दा 5 लाख भनेको कहाँ हो? आकाश पातालको फरक होइन। र मैले पछिल्लो चरणमा सुनेको छु मैले होइन, रविको श्रीमतीले चाहिँ अब उता के अरे शालिग्राम पुडासैनीको परिवारलाई चाहिँ अब 13 करोड दिने कुरा, अनि त्यो कुरा चाहिँ दिपा श्रीबाट पनि त्यो कुराहरू कता कता आएको कुराहरू मैले सुनिरहेको छु।
तपाईँ कहाँबाट सुन्नुभएको थियो? कसले सुनायो?
मैले मिडियाकर्मीहरूकै मुखबाट सुन्दै आएको छु
अहिले तपाईँले भन्ने भने आधिकारिक मिडियाहरू ठुल्ठुला विभिन्न जुन नेपाल सरकारको रजिस्टरमा दर्ता भएका मिडियाहरूले यो आवाज उठाएको छ, जति पनि हल्ला छ यो युट्युबहरूले गरेका छन्, युट्युबरहरूले गरेका छन्, यो तपाईँ पत्याउनुहुन्छ?
के युट्युबरहरू चाहिँ पत्रकारिता होइन?
युट्युब त्यसो भए यहाँलाई युट्युबलाई पत्रकारिता भनिन्छ हो भने रेडियो, पत्रिका, टेलिभिजन, राष्ट्रिय सञ्चार गृहमा काम गर्ने व्यक्तिले के भन्नुहुन्छ?
ऋषि धमालाज्यूले नै भनेको छ युट्युबरहरूले नै मेहनत गर्छ होइन। ती यदि युट्युबरहरू चाहिँ पत्रकारिता होइन भने होइन रबि लामिछानेको बारेमा अरू राष्ट्रिय स्तरकोले बोलेन भने उसको पक्षमा चाहिँ कुन पत्रिकाले बोल्यो?
युट्युब त यो त सानो सेवा हो
त्यसो भए बोलेको छैन नि उसको त्यसको बारेमा त न कुनै ठुलो भनौँ न राष्ट्रियको जिम्मेवार भन्न ओहदाको व्यक्तिले बोलेको छ, न संसदले बोलेको छ रविको बारेमा। किनभने यो त उता दोषी हो भन्ने कुरा त मान्छेले बुझिहाल्छ नि। यो सानोतिनो कुरामा बोल्ने यो त सानो कुरा हो, तर उसलाई इस्यु बनाएर भद्रगोल ढङ्गले गाईजाते तरिकाले प्रदर्शन आएर चाहिँ यसलाई ठुलो माहौल आएको हो। तर यो सानो पनि भन्नु मिल्दैन। आत्महत्या जस्तो कुरा भनेको नि, जस्तै निर्मला पन्त नि यस्तै कुराले धाकछोप हुँदै गएको छ। अनि जस्तै अब शालिग्राम पुडासैनीको कुरा पनि पैसाकै कारणले गर्दा अब अन्धकारतिर ढकेलिँदैछ। यो कुराको भण्डाफोर गर्न चाहन्छु नि म।
तर यहाँले भनिरहँदाखेरि जुन निर्मला पन्तको कुरा अहिले उठाउनु भएको छ, जुन कुरालाई यहाँ यथार्थ कुरा खोटल्न खोज्दाखेरि चाहिँ यो जुन उहाँ चाहिँ षड्यन्त्रपूर्वक फसायो भन्ने पनि सुनिन्छ नि।
हो, पक्ष र विपक्ष त भइहाल्छ नि त नि। उसको यथार्थ कर्तुतहरू त यदि साँच्ची नै समाजसेवी र पत्रकारिता भन्थ्यो भने त बिचरा किन टाढोको विषय छ, किन ठुल्ठुलो कुरा गर्नु र? आर्यन तामाङ ऊ समस्यामा पर्दा खुद के अरे प्रमाणहरूसहित लाग्दा मेरो नि समस्या छ भन्दा 20,000 किन भएको त? एउटा गरिबको परिवारसँग 20,000 कहाँ हुन्छ? अनि पछि रबि लामिछानेले मेरो सुनाइ गर्दैन भन्दाखेरि उसले आवाज उठाउँदा उसलाई किन यातना दियो, उसलाई माफी माग्नु किन बाध्य बनायो? अनि त्यस पछाडि भनौँ न 5 लाख 10 लाखको त पत्रिकामा आइसकिरहेछ। पछिल्लो चरणमा धनकुटाको जुन भवन निर्माणको कुराहरूको पनि कता कता मैले अब ल्याउने प्रयत्न गरिरहेको छु। प्रत्यक्ष कथाहरू त अझै किन उसलाई जेलबाट निकाल्यो भन्दा साँच्ची नै उसलाई त्योमाथि धेरै षड्यन्त्र भएको छ। उसको अझै धेरै मुद्दाहरू थपिँदै जाने थियो। उसलाई चाहिँ के भन्दाखेरि भोलि एउटा भनौँ न उसले गर्न चाहेको कुरा जुन गर्न पाउँथ्यो पाउँथेन होइन, तर पनि भोलि साँच्ची नै उसको सत्य कुरा त यथा पर्दाफास हुँदै जाँदैछ र भोलि उसले चेतना भोग्नेछ। जसरी उसलाई राजनीतिक कुराले गर्दाखेरि उसले हो होइन, शेरबहादुर देउवा पनि त्यहाँ पुग्यो होइन, ज्ञानेन्द्र शाही पनि पुग्यो भनेपछि राजावादी र काङ्ग्रेसको के हात छ भन्ने कुरा बुझिँदैन। र उसलाई 3 करोड यदि जनताले सपोर्ट गरेको भए खोइ त जनता 3 करोड 5,000 पनि थिएन नि।
ज्यू, यहाँले भनिदिनु भएको छ यो, तर उहाँ त जनता 3 करोड नेपाली जनता उसकै पक्षमा छ। राष्ट्रले उहाँले न एक रुपियाँ खर्च गरेर कुनै पैसा दिएर त्यत्रो जनता उतारेको होइन। राष्ट्रको प्रधानमन्त्री यो देशमा शासन सत्ता चलाउन हिँड्दाखेरि उहाँले त्यत्रो खाता पहिरेको थिएन होला, त्यत्रो आम जनमानसको ताली उहाँले पाएको थिएन होला नेताहरूले। तर अहिले 3 करोड नेपालीको आधा हिस्सा उहाँले पाउनु भएको छ। ताली बजाएर खदा मालासहित उहाँ हिरासतबाट अहिले मुक्त भएको छ। यो त नेपालीको त विश्वास गरेको होइन र, उहाँको सच्चा पत्रकारिता कदर गरेको होइन र?
म यो कुरा भन्न चाहन्छु र मुकुन्द प्रसाद घिमिरेले पनि भनेको छ, यदि जनता उतार्दैमा प्रधानमन्त्री हुने भए, खादा लाउँदामा प्रधानमन्त्री हुने भए किन राजनीति गर्नु पर्थ्यो? यो त जति पनि उसलाई सपोर्ट गरेको छ त अबुझ छ नि। जस्तै विदेशी भूमिमा सबैलाई मैले दोषेको छुइनँ, हामीले सबैलाई दोषो भनेर कतिले मलाई भनौँ न यसको प्रतिक्रिया दिइराखेको छ। तर के भन्न चाहन्छु भने विदेशी भूमिमा गएको नेपाली जुन अलिकति भनौँ न अबुझहरू छन्, हामीले चाहिँ कम्पनीमा गद्दार गर्दा, घरको मालिकलाई गद्दार गर्दाखेरि दुःख पऱ्यो भने रविले बचाउँछ भन्ने कुरा भ्रमिक कुरा छ नि। वास्तवमा कुनै पनि नेपालको कानुनभन्दा त बाहिरको कानुन बलियो हुन्छ नि। गल्ती नगर्दा किन जेल सजाय पर्छ?
तर विभिन्न मिडियाले आम जनमानससँग प्रश्न गरिरहेको छ र तपाईँले यति रबि लामिछाने किन सपोर्ट गर्नुभयो, किन यति तन्टलापुर गर्मीमा प्रचण्ड गर्मी किन उत्रिनु भयो भनेर सोद्धाखेरि रविको प्रत्यक्ष हामीले उहाँको काम देखेका छौँ, सकारात्मक काम छ। उहाँले देशका कुना कुनामा पिल्सिएका छोरी चेलीको उद्धार गर्नुभएको छ, उहाँ बलात्कारमा पिल्सिएका घटनालाई खटोल्न खोजिएको छ, ती उहाँको कामप्रति प्रभावी र हामीले सपोर्ट गरेका छौँ भनेर आवाज उठाइरहेछ नि जनताले।
ल यो मध्ये रविले गरेको एउटा राम्रो कामलाई तपाईँको प्रश्नबाट नै एउटा मलाई सुनाइदिनु त। ल कुन घटना छ म पनि दर्शकहरूबाट तपाईँको मुखबाट पाउँदा।
सुन्नु सुनाइदिनु।
उसको सबै भ्रामी खेती हो। मैले भनिहालेँ, कम्पनी मेन पावरसँग उसको डिल भयो भने छोरीचेली पठाउने अनि क्षतिपूर्ति दिने, उता रुको नाटक गर्ने, ऊ यहाँ हिरो हुनु खोज्ने। उसले तपाईँको छोरीचेली उद्धार गरेको छ, मेरो छोरीचेली उद्धार गरेको छ, कुन चाहिँ सच्चा? उसले त बिग्रेको मान्छेलाई भनौँ न आजै बाटो दोहोऱ्याइराखेको छ नि। र यहाँनिर साँच्ची नै उसलाई चाहिँ फुलमाला दियो, 3 करोड भन्छ अरे, 3 करोड ल उसको कुन चाहिँ भ्युज 3 करोड छ, उसको कुन चाहिँ सेयर 3 करोड छ, कुन चाहिँ फलोवर्स 3 करोड छ, 3 करोड मध्ये के तपाईँ पनि पर्नुहुन्छ? कुन हिमाल पहाडमा होला नेटै नचलाउन जाने मान्छे अहिले तल गएर रविको भनेर सोध्यो भने चिन्दैन होला। मात्रै रवि फेसबुक भाइरल थियो। मैले भनिहालेँ एक हिसाबले यो नेपालको लागि शरणार्थी हो होइन।
यत्रो सञ्चार माध्यममा भाइरल भएको छ, अस्ति चितवनमा जुन कार्यक्रम भएको छ तपाईँले त्यत्रो जनता सडकमा उत्रिएको देख्नु भएन, त्यत्रो हम्मे हम्मे भएको थियो, त्यहाँ पुलिस सञ्चार ठेल्नु गाह्रो भएको थियो।
त्यसले राम्रो मान्ने त रविलाई किन सपोर्ट गर्यो त? ल आफै बुझ्नु त, उसलाई के मार्नु लगेको थियो, झुन्डाउनु लगेको थियो? उसलाई चाहिँ के सोध अनुसन्धानै गर्नु नपाउने? ये
त्यसमा के रविले पैसा दिएर जनता उतारेको हो र?
रविले पैसा होइन, जो भ्रष्टाचारीले चाहिँ हामीले भ्रष्टाचार गर्नु पाउँछौँ, जो चाहिँ हामीले होइन गद्दार गर्नु पाउँछौँ, रविले भोलि बचाउला भन्ने त्यस्ता भनौँ न एउटा आधार एउटा पर्खालमा अडेस लाउने व्यक्तिहरू गएको थियो कि सच्चा व्यक्ति को गएर भन्नु त ल मलाई, अहिलेसम्म को गयो त्यहाँ साँच्चीकै राष्ट्रहितको राष्ट्रिय स्वाधीनताको लागि बन्ने एउटा योग्य अलिक सम्भावना बोकेको व्यक्ति को गएको छ? खालि तल्लो लेभलको गएको छ, राजावादीको शक्ति लगाएर थुपारेको छ, काङ्ग्रेसको युवाहरू उचालेको छ, अनि विदेशबाट त फेसबुक गरेर दुनियाँलाई गरेको छ। यदि ऊ रवि राम्रो हुन्थ्यो भने त उसलाई अनुसन्धानको लागि लाँदा पनि शालिग्राम पुडासैनी त शोकमा उसको परिवार डुबिरहेको थियो नि त, उसलाई श्रद्धाञ्जली दिनु पर्थ्यो होला, सम्झाउनु पर्थ्यो होला, भेट्नु पर्थ्यो होला ती भेडाहरूले। यदि भेडा होइन भने किन त 1 करोड रवि जयकार रवि राजा रविलाई मार्नु लागेको हो र?
त्यसै भए शालिग्राम बुढासैनीको आत्महत्या हुनुमा रवि लामिछानेको त्यसै भए हात छ त?
होइन भने हात छैन भने 5 लाख किन तिर्छ त? यो के सितैमा पैसा आउने कुरा हो त? मैले भनेको थिएँ उसँग त 5 लाख होइन 5 करोड पनि उसले तिर्नु सक्थ्यो।
त्यो बाध्यता छ नि त, षड्यन्त्र त्यहाँ फसायो, जसै पनि त्यहाँ खोरबाट निस्किनु छ, निस्किनुलाई तिर्नु त पऱ्यो नि त।
षड्यन्त्र भन्ने कसरी छ? षड्यन्त्र उसको त खुद मर्ने व्यक्तिले भनेको छ कि 24 न्युजमा आउँदा पनि रविको पनि उसले धेरै सम्झाएको छ, धेरै उसलाई भनौँ न टिमको लागि धेरै ब्रिफिङ गरेको छ। अनि पछिल्लो चरणमा चाहिँ फेरि हामीले उनीहरूले जुन भ्रष्टाचारीको कुरा गरेको थाहा पाउँछ भनेर केटीसँग लभ गर्नु लगाएको छ, अनि फेरि त्यही केटीलाई बलात्कार गर्यो भनेर गरेको छ। अनि जब चाहिँ माउन्टेन टेलिभिजनको मिसन न्युजमा जाँदाखेरिसम्म उसलाई यातना दिएको छ, तेरो अफिस आएर तोडफोड गरिदिन्छु भनेको छ। यो त मैले भनिरहेको छु, रबि लामिछाने गरेर झुन्डाएको होइन, उसले कुटेर त्यो मारेको होइन, तर त्योभन्दा अगाडि चाहिँ मानसिक यातना दिएको हो भन्ने कुरा मैले भनेको छु त। मर्ने मान्छेले कसरी झुट बोल्छ?
त्यसो भए रबि लामिछानेकोले यहाँले आरोप लाउनु भएको छ, उहाँले यो छ भन्नुभएको छ, तर यो आत्महत्या गरेको भन्नुभएको छ, त उहाँले जुन समय मृतकले चाहिँ भन्नुभएको छ या आफ्ना दुईवटा हात पनि जोडेछ, यो बात पनि कुनै विश्लेषकले भनिरहनु भएको छ यो आत्महत्या गरेको होइन, गराएको भन्ने पनि छ, मारेको भन्ने छ नि त।
त्यो त सानो इस्यु मात्रै हो। यदि तपाईँले लाइभ फेसबुक लाइभ गर्दाखेरि तपाईँको मोबाइल अरूले समय भने हल्लिनु सक्छ, तर निश्चय होइन।
तर दुईवटा हातमा कसरी दुईवटा हात जोडेको छ उसले भिडियोमा,
ल ल लाइभ गर्दा के गरिन्छ त अनि? एउटा खाटमा सुतेर के राखेको भइन्छ, त्यसो टक्रक्क राखिँदैन, भइहाल्छ नि त्यो। अनि दुनियाँको आँखा लिएर चाहिँ होइन, आँखा लिएर जोडेर मेसी कि रोनाल्डोको फोटो देख्दा चाहिँ त्यो जायज मान्ने, तर मर्ने व्यक्तिले बोलेको र झुट भने त आफै भेडाहरू हो नि त।
त्यसो त रक्षित तर अर्को मर्ने मान्छेको घाँटी तन्किनु पर्ने, घाँटी खुम्चिएको अवस्थामा छ, एउटा खुट्टा टेकिरहेको छ भन्ने एउटा विश्लेषकहरूको भनाइ आइरहेको छ। र अर्को कुरा उहाँको ज्यानमा एउटा दागहरू दामहरू देखिरहेको छ, त्यो चाहिँ के हो?
ए त्यसो भए त दुध खाँदा नि सबैलाई पोस लाग्छ नि, किन कसैलाई डायरिया लाग्छ त? होइन? त्यसो भए त भात खाँदा सबै आउँछ नि त, कसैलाई किन भातै नखाने रोग लाग्छ त? बिरामीलाई पनि औषधि दिने निको हुनुपर्ने हो नि त। झुन्डिने मान्छे एउटै नियमले झुन्डेको हुन्छ त सबै कुरा, होइन? त्यो भन्ने मात्रै हो भने मान्छेको मर्ने मान्छे कसरी मर्छ र कसरी त उता चल्दा छटपटाउँदा त जसरी पनि हुनसक्छ। कोही बेला झुन्डेको ठाउँमा चुटेर पनि भित्र होस गइसकेपछि मरेको हुन्छ। र वैज्ञानिकहरूले सम्म भनेको छ कि मरिसकेपछि मान्छे हरियो हुनु स्वाभाविक हुन्छ र धेरै दिन भएपछि चुटेर पनि झर्छ, कुहेर पनि झर्छ नि। यो त तर्कको विषय मात्रै भयो नि त। उनीहरूले
तर शरीरमा एउटा प्रत्यक्ष फोटो आएको छ, त्यहाँ फोटोमा हेर्दाखेरि शरीरमा दाम छ नि त, पुरा पिटेको त्यो निलदाम त्यो देखियो, चाहिँ के हो त्यो?
होला सानोतिनो दाम थियो होला, म स्वीकार्छु र स्वीकार्छ, तर जो जति पनि फेसबुकमा भाइरल भएको दाम चाहिँ उसको होइन नि। फेरि बाहिरको मान्छेले कहाँ कहाँको लिएर त उसको प्रतिपक्ष, उसको पक्ष, रविको पक्ष धरेर लिएको हो। तर यस्तो मर्ने व्यक्तिलाई चाहिँ त्यस्तो आरोप लगाएर उसलाई दोषी बनाउनु चाहिँ त्यो चाहिँ राम्रो मान्छे होइन क्या। किनभने हो पत्रकारितामा साधनमा हिँड्नुपर्छ कि पर्दैन, कहिलेकाहीँ एक्सिडेन्ट भएको हुन्छ र उसको परिवारले नै भनेको छ पहिलाको उसको चोट घाउहरू भनेको छ र रविले कुनै पल यातना दिएको कुरा पनि भनिरहेको छ र उसको आफन्तजनले पनि त बोलेको छ नि त, होइन? दाइ म अब यो भनौँ न जनतासँग सिधा कुरा म कार्यक्रम छोड्दैछु, मलाई रवि दाइहरूले धेरै यातना दियो भन्ने कुरा उसको दाइ स्वामीले बोलेको छ नि त। अनि त्यहाँनिर मैले हिजो मात्रै लाइभमा भनेको छु सबै कुरा ऊ यहाँबाट काठमाडौँबाट के अरे कलङ्की हुँदै गएको कुरा, त्यसपछि फोन गरेको कुरा एक एक सबै उसको मोबाइलमा भएको रेकर्डहरू सबै भएर त्यहाँनिर दोरी किन्नु जाँदाको पलसम्मको रेकर्डहरू मैले हिजो यथार्थ जानकारी त मैले हिजो भनौँ न आम नेपालीसम्म पुऱ्याएको छु।
त्यसो भए यहाँ एउटा षड्यन्त्र छैन भने एउटा कारबाही अगाडि बढिसकेको, एउटा जुन अनुसन्धानमा गइसकेको र प्रहरीको कब्जामा भइसकेको भिडियो, मोबाइलको त्यो भिडियो कसरी बाहिर आयो, यो पनि भनिदिनुहोस्।
यदि तपाईँलाई मैले मारेँ भने यो के कारण हो भन्ने कुरा तपाईँको मोबाइल खोजी हुन्छ कि हुँदैन? अनि त्यस पछाडि त्यो त बाध्यता थियो नि त, सबै जस्तो उसको लास मुचुका उठाएर उसलाई जलाइसकेपछि धेरै जनमासले त के सरकारको त दायित्व हुँदैन र?
त्यो त्यो भिडियो लास्ट नजाए जल्दोभन्दा अगाडि भिडियो आउट भएको छ थियो त
होइन, सबै प्रक्रिया पुगिसकेको थियो नि त। रबि लामिछानेको नाम आइसकेपछि यहाँ काठमाडौँमा लिएर त्यो भिडियो ल्याब टेस्ट भइसकेपछि त ऊ स्वयं आफै बोलेको हो भन्ने कुरा भएपछि के अनि प्रचार प्रसार नगरेर फेरि त्यो भित्रभित्रै लुकाइराख्नु भन्दा त यो कारणले भएको रहेछ। मेन त रविको नाम आएपछि त रविको कारण हो कि होइन भन्ने कुरा मात्रै पत्ता लगाउनु थियो नि त।
होइन? सबै त्यो आधिकारिक रूपमा त्यो सबै नापजाँच भइसक्यो, परीक्षण भइसकेको भए रविलाई किन समात्यो फेरि?
हो, रवि नै दोषी हो रहेछ भनेर समातेको हो। तर पछि जति पनि होइन मैले भनिहालेँ पैसाको चलखेल भयो, यदि होइन भने त्यत्रो मर्ने मान्छेले एक एक विधिगत रूपमा भन्दाखेरि त्यो भनौँ न कसैको दबाबमा पनि बोल्ने त्यति पनि हुँदैन होइन, उसको भित्री आत्मादेखि मर्ने बेलाको मन पवित्र मनले बोलेको कुराहरू हो। र भनौँ न रबि लामिछाने दोषी नभए उसलाई अफिसबाट पनि समाउँथेन। रविको ठाउँमा यदि तपाईँ हामी भए कि इन्काउन्टर हुन्थ्यो कि अहिले जेलमा हुन्थ्यो, त्यहाँनिर पैसाको ठुलो चलखेल भएको छ। सुरुमा मैले नेपाल सरकार प्रशासनलाई सलाम गरेको छु, तर यो अहिले 5 लाख ढलोटीमा यत्रो भनौँ न हत्याकाण्डको जुन आरोपहरू लाग्दा पनि पैसाको पछाडि किन यसरी यो भइराखेको छ, यो कुरा पनि म भनौँ न सरकारले पनि अलिकति अझै बुझ्न आवश्यक छ। र भनौँ न पैसाले सबै कुरा हुने भए अझै पनि यस्तो घटनाहरू निर्मला काण्ड पुरा सैनी त एउटा उदाहरण मात्रै भयो अहिले नयाँ आएको, र योभन्दा अझै पनि आगामी दिनमा नि यस्ता घटनाहरू धेरै हुनेछ। शक्ति पैसा भएपछि जे पनि गर्न सकिने रहेछ भन्ने कुरा भ्रम हुन्छ क्या यो कुराले।
त्यसो भए अब त रवि त जेलमुक्त भयो, निस्किनु भयो, अब के भन्नुहुन्छ
अब निस्किहालेको छैन, ऊ निस्किनुको पछाडि धेरै शर्त छ। ऊ यदि निर्दोष हुन्थ्यो भने 5 लाख तिर्नु आवश्यक पर्ने थिएन, र ऊ निस्किनुको पछाडि धेरै शर्तहरू छ। उसले 24 न्युज पनि चलाउन नपाउने भन्ने कुरा छ, तर चलाउँछ भनेर हल्ला छ होला, उसले फेरि पैसा तिरेर चलाउन सक्ला, तर अब जनताले यो पत्याउने छैन उसको कुराहरू, र जुनले पैसा दिन्छ उसले पनि पैसा दिनेवाला छैन, उसको डरले मात्रै बोल्नु नसकेको, र उसलाई फेरि पनि अदालतले बोलाउन सक्नेछ, उसको मुद्दा फैसला भएको छैन।
जनताले?
अनि त्यस पछाडि ऊ विदेश जानु परे पनि के त अदालतको भनौँ न अनुमति बिना जानु पाउने छैन। र यो जुन प्रशासनिक विषयमा पनि उसले म यस्तो निर्दोष भन्ने कुरा पाउने छैन, यो के अनि के निर्दोष भन्नु मिल्छ?
तर एउटा सञ्चारकर्मी जस्तो मान्छेले जुन न्युज 24 टेलिभिजन प्रोग्राम चलाइरहनु भएको छ, जनता जान्न चाहन्छ कार्यक्रम, सरी यहाँले भन्नुभएको छ जुन कार्यक्रम चलाइरहनु भएको छ, जुन कार्यक्रम उहाँले चलाउन नपाउने र उहाँ चाहिँ विभिन्न मोबाइलबाट फेसबुक लाइभ गर्नु पनि नपाउने भने यो मिडियामाथिको हस्तक्षेप होइन ठाडै?
अब उसले चाहिँ त्यो एउटा मिडिया पत्रकारिताको नाममा चाहिँ दुनियाँलाई भनौँ न भ्रष्टाचारको कुराहरू उठाउने, तर आफै भित्रभित्र त गर्छ भने त जो अगुवा त्यही बाटो हगुवा भने जस्तो ऊ चाहिँ बाहिर खोल चाहिँ म भ्रष्टाचार निर्मूल गर्छु भने अनि भित्र ऊ आफै भ्रष्टाचार गरेपछि चाहिँ को चाहिँ सही मान्छ त नि? यो कुरा त हुँदै हुँदैन नि त।
तर यो अहिले जुन उहाँ रबि लामिछाने विरुद्धमा बोल्ने तपाईँ एकजना हुनुभएको छ, तपाईँले यति आरोप प्रत्यारोप आएको छ, यसमा तपाईँले के अलिकति मन दुखेको छैन?
म कसरी एकजना छु? म त अन्यायको विरुद्धमा न्यायको पक्षमा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुनेछु। म कसैको डर धम्कीमा पनि पछि लाग्ने छुइनँ र म त्यो कसैको फेसबुक कमेन्ट, कसैले त्यो भनौँ न श्रद्धाञ्जली भनेको भरमा हुनेवाला केही पनि छैन। यो भनेको राष्ट्रिय स्वाधीनता सङ्घको कुरा हो र भनौँ न उसको पक्षधरले भोलि कुनै त्यस्तो घटनाहरू घटाउने फेरि रवि फेरि जेल जानेछ, किनभने उसको पक्षधरले त भनौँ न गाईजाते तरिकाले अहिले पनि बोल्ने नबोल्ने कुराहरू गरिराखेको छ। जस्तै जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिने तर मरेको मान्छेलाई चाहिँ ऊ भनौँ न उसलाई दोषी देखाउने यस्तो गतिविधि भइराखेको छ। र
सामाजिक सञ्जालमा त रक्षक राई र दिल निशानीको एउटा हल गोरु बनाएर गोरु रबि लामिछाने गोरु जोतिरहेको फोटो पनि पुरा भाइरल भइरहेको छ नि, कस्तो अनुभूति भइरहेको छ यहाँलाई?
हो प्रचण्ड र केपीको नि त टान्डङ कुल्टिक बजाएकोहरू छ, कतै के होइन पेपेमा बजाउँदै गरेकोहरू छ। त्यो त अब जसले गर्न सक्दैन त्यसको त गर्ने परिहाल्यो नि। अनि के रविलाई चाहिँ जय जयकार गर्नुपर्ने, उसको चाहिँ भनौँ न नराम्रो कुरा हामीले भन्नै नपाउने? यो अहिलेको लोकतन्त्र गणतन्त्रको 21औँ शताब्दीको यही हो। बरु बोल्ने मान्छे महान हो नि, सत्य कुरा लानुपर्छ। डरमा भनौँ न आफै भित्र अन्यायमा सहनु भएन नि त होइन। तर जस्तै रविलाई पनि त जोतेको बनाएको छ नि त, रविलाई पनि त झुन्डै मारेको छ नि त नि, त्यो के भएर आखिर त्यो त कम्पिटिसन हो। जस्तै उनीहरूले विरोध गर्ने एउटा आधार भयो होला, तर पनि त्यो होइन नि त। के म त्यस्तो नाङ्गे केटी जस्तो भएको छु, मेरो केटीको शरीरमा टाउको पनि लागेको छ नि त, उनीहरूले होला हाँसी मजा कमेडीमा ओरेको होला, तर भोलि उनीहरू साइबर क्राइम हुन सक्दैन त्यस्तो कुरा गतिविधि गर्न।
तर यहाँ सबै आम जनमानसहरूले विभिन्न सामाजिक सञ्जालमा रक्षक राई ऱ्याप भनेर पनि भनिरहेको छ, रक्षक राई त्यो एकदम नराम्रो प्रतिक्रिया दिइरहेका छन् तपाईँप्रति, जुन गुनासो आइरहेछ, तपाईँले कस्तो महसुस भइरहेछ? अलिकति खिन्नता आएको छैन?
होइन, मलाई खिन्नता भन्दा नि यसले पाठ सिकाएको छ। वास्तवमा सत्यको पक्षमा बोल्दाखेरि आज महान विचार भएका नेताहरू
तर तपाईँ त असत्य पक्षमा बोलेछ भन्छ नि त जनता त।
हो, असत्य त प्रचण्ड र केपीलाई नै भन्छ। वैज्ञानिकहरूलाई नि हिजो कालिदास पनि मूर्खै भनेर आज चिनिन्छ, तर उसलाई विद्वान केमा विद्वान भन्ने कुरा कतिलाई थाहा पनि छैन। कालिदास मूर्खै थियो भन्ने कुरा गर्छ होइन, रुखको टुप्पोतिर बसेर फेदतिर काट्थ्यो भन्ने कुरा। तर उसले चाहिँ हरेक कुरा संस्कृत क्षेत्रको विकास गरेको कुरा भन्ने कुरा मान्छेलाई सोध्यो भने थाहै छैन, उनीहरूले त मूर्ख थियो भनेर भन्थे बुझ्छ। त्यस्तै गरी मलाई तपाईँले एक्लै छ पनि भन्नुभयो, कसरी म एक्लै? केपी प्रचण्डलाई पनि त्यहाँ जोडेको छ, त्यहाँनिर भनिहाल्नु भयो दिल निशानीलाई जोडेको छ, त्यहाँनिर नमात्रै भएर के अरे हाम्रो एसपी मल्ललाई पनि जोडेको छ। मात्रै नभएर त भिडियो बनाउनु त मैले बनाएको होला, मेरो भनौँ न सत्यको पक्षधरमा जसले विरोध गर्यो तिनीहरूको लागि पनि बनेको छ। कानुन छ नि धेरै, उसको त 3 करोड त भ्रामिक कुरा मात्रै भन्दा 3 करोड मध्ये के तपाईँ पनि उहाँको सपोर्टर हो भने ल 2 लाखसम्म माने, होइन भने 30,000 पनि छैन। त्यो देख्नु भएन 3 करोड भन्नु ल, त्यसको कुनै भिडियो 3 करोड गएको छ, उसको फलोवर्स 3 करोड छ, त्यसको कुन चाहिँ ऊ चाहिँ 3 करोड गएको छ अहिलेसम्म ल भन्नु, अनि हो रहेछ भनिन्छ।
कुनै कुनै जनता यो पनि भनेको छ, जुन रक्षक राई र जुन दिल निशानी भन्ने मान्छे चाहिँ प्रचण्ड र केपीको पुच्छर भएर एउटा आडमा पनि बोलेको पनि भन्ने आरोप आइरहेको छ तपाईँप्रति।
होइन, यो भन्नु अनौठो कुरो होइन, किनभने हिजो कम्युनिस्ट सिद्धान्तबाट आएको अहिले यसै गर्दैछ भन्ने कुरा होला, तर अहिले भनेको यो सरकारको जिम्मेवार थियो कि थिएन? अनि हामीले सत्य कुरामा बोलेपछि त सरकारसँग सहकार्य गरे जस्तो त उनीहरूले देख्ने कुरा भइहाल्यो नि।
एउटा शङ्का छ नि, तपाईँ एउटा पूर्व लडाकु पनि भन्दै हुनुहुन्छ र प्रचण्ड र जुन केपी ओलीको नाम जोड्दै गर्दा एउटा कम्युनिस्टको खोल ओरेको भन्ने तपाईँप्रति एउटा आशंका त देखियो नि।
कम्युनिस्टको खोलो रहेको होइन, कम्युनिस्टको ब्याकग्राउन्डबाट आएर यस्तो गर्यो भन्नु सुहाउँछ, तर कम्युनिस्टको खोलो आएर उनीहरूको भडौटे भन्नु चाहिँ त्यो नालायक व्यक्तिले भनेको हो। तर त्यो भन्छ भने पनि केही छैन, किनभने कानुन अहिले उनीहरूको सरकारमा गएको व्यक्तिहरूको पछाडि नाम जोड्नु हामी सरकारको कानुनको परिधिमा टेकेर बोलिराखेका छौँ। हामीले कहिले बकवास कुरा गरेको छैन, किनभने अन्यले त न्याय पाउनु पऱ्यो नि त। भनिहाल्ने त रविलाई चाहिँ गल्ती नै गर्नु नहुने, यसले चाहिँ सबैले सम्मान गर्नुपर्छ भन्ने यही संस्कारले गर्दा इन्डियाको त के अरे यहाँनिर धोतीहरू आउँदा पनि तिनीहरूको लिङ्क ढोक्ने संस्कार त यस्तै यस्तै भेडाहरूले त हो नि त। आफ्नो श्रीमानलाई चाहिँ छोडेर विदेश जाने, चर्ती कला गर्ने, उहाँ भियतनामी बङ्गालीसँग जे पाए त्यो नेपालीहरूको बेइज्जतै गर्ने, छोरी माइतीहरूको बेइज्जतै गर्ने, अनि यहाँ आएर चाहिँ पशुपतिमा आएर इन्डियाको भेलेहरूको लिङ्क ढोक्ने, यस्तो संस्कारले गर्दा त आज भनौँ न नेपाललाई अरूले चुसिरहेको छ त। अनि
तपाईँले त भन्नुभएको छ, विभिन्न अरू मिडियामा पनि भन्नुभएको छ, पूर्व लडाकु मैले धेरै हतियार खोसाएको छु, हतियार लिएको छु, म ब्ल्याकमेल गरेको छु भन्नुभएको छ। अनि त्यो तपाईँ एउटा पूर्व लडाकु हुनुहुन्छ, हतियार खोसायो, हतियारसँग चाहिँ एउटा कलम चलाउने, क्यामेराको इसारामा रमाउने व्यक्तिसँग किन तुलना गर्नुभएको?
म के भन्छु भने मैले भनौँ न 10 वर्ष जनयुद्धमा त्याग तपस्या गर्नु नै आज नेपालीहरूले यसरी बोल्नु पाएको छ नि त। नत्र भए पहिले फेसबुकमा त कामी त दमाई भन्दा पनि मान्छेले कति हेपेर हेपाइ हुन्थ्यो भन्नु त। ल अहिले त कामी दमाई भन्नु पनि पाइँदैन त। जस्तै श्रीमतीलाई पनि बलात्कारको आरोप भनौँ न राजी खुसीमा गर्दा नि बलात्कारको आरोप लाग्यो भनेर उफ्रिँदै हिँड्ने महिलालाई अधिकार कसले दिएको? एक 10 वर्ष जनयुद्धले होइन। त्यही भएर म त गौरव गर्छु नि, म राष्ट्रिय स्वाधीनताको लागि मैले ब्ल्याक बेल्ट फोर्थ डान अन्तर्राष्ट्रिय प्रशिक्षक हुनु पनि मैले राष्ट्रिय स्वाधीनताको लागि नै हो नि। मैले त्यो गर्दाखेरि भनौँ न जनयुद्धको कुरा गर्दाखेरि हिजो हतियार खोसेको भन्ने कुरा त्यो दन्ते कथा होइन कि यथार्थ हो नि। हिजो भनौँ न वर्ग दुश्मनको चाहिँ बमको छर्रा र गोलीले लाग्दा त नलड्ने मान्छे अहिले म तिनीहरूको फेसबुक कमेन्ट र फेक आइडीबाट चाहिँ
तर तपाईँले हतियार खोसाउनु भयो, तपाईँले एउटा लडाकु भएर आउनुभयो, तपाईँले ब्ल्याक बेल्ट पास गर्नुभयो, तर त्यो तपाईँले विभिन्न जुन त्यस खालको दुश्मनसँग त्यो खालको जुन हतियार लिने मान्छेसँग तपाईँले दास्ता तुलना गर्दा मिल्थ्यो होला, तर एउटा क्यामेराको इसारामा रमाउँदै राष्ट्रको लागि कलम खेलाउने व्यक्तिसँग त्यो हतियार दास्नु अलि अन्याय जस्तो लाग्यो मलाई त।
राष्ट्रको निम्ति कलम खेलाउने चाहिँ को छ? रविसँग रविको तुलनामा त म त धेरै अगाडि छु जस्तो लाग्छ नि, किनभने म नेपालको लागि गर्छु भनेर गरेको छु। ऊ नेपाल छोडेर गएको मान्छे लाज पचेर भाँडा बोक्नु नसकेर आएको छ।
कसरी अगाडि हुनुहुन्छ?
म पुस्तक क्षेत्रमा नि कलम चलाएको छु, खेल क्षेत्रबाट नि अहिले अन्तर्राष्ट्रिय प्रशिक्षक गरेको छु। नेपाल र नेपालीको सम्मान र स्वाभिमानलाई विश्वसम्म पुर्याउनको निम्ति संसारलाई च्यालेन्ज दिएर विश्व कीर्तिमानको अन्तिम तयारीमा लागि परेको छु। हिजो 10 वर्ष जनयुद्धमा नि भनेर नि देशको लागि नै लडेको छु। अहिले त्यसले गर्दा लोकतन्त्र गणतन्त्र हुँदै राजा भनौँ राजतन्त्रको अन्त्य भयो, नयाँ संविधान आयो, आमाको नामबाट नागरिकताको कुराहरू आएको छ। यसरी हामीले भनौँ न खुलेर मनको कुरा बोल्ने आएको छ, बहस चलाउन सकेको छ। के यो जनयुद्धको उपलब्धिहरू होइन होला?
तर तपाईँले राम्रो कलम चलाएर विभिन्न पुस्तक लेखेर एउटा कीर्तिमान कायम गरेको भए राम्रो हुन्थ्यो होला। तपाईँले एउटा कलाकारिता क्षेत्रमा विभिन्न चलचित्रमा आबद्ध हुनुहुन्छ छ यहाँ, त्यो क्षेत्र आफ्नो कला प्रतिभा देखाएर जनताको विभिन्न विश्वास जितेको तपाईँले राम्रो हुन्थ्यो होला। तर यो जुन रविको पक्षमा या विरुद्धमा यहाँ बोल्नु भएको छ, जसले आफ्नो तपाईँको छवि नै गुमे जस्तो जनताले महसुस गरिरहेछन् नि।
होइन, म एउटा योद्धा हो। म यस्तो यस्तो नराम्रो काम गर्नेको म उसको डरले, ऊ शक्तिशाली छ, उसको पछाडि भेडाहरू छ भनेर म डराउने पक्षमा छैन। हो, इतिहासमा भगवान् थोरै थिए, राक्षसहरू धेरै थिए, भेडाहरू धेरै हुन्छ, गोठाला एकजना हुन्छ, बिरामी धेरै हुन्छ, डक्टर एकजना हुन्छ, विद्यार्थी धेरै हुन्छ, एकजना शिक्षक हुन्छ, प्यासेन्जर धेरै हुन्छ, ड्राइभर एकजना हुन्छ। म त्यो थोरैमध्ये एक पर्न चाहन्छु, किनभने अहिले पनि यतिखेर आएर चाहिँ अन्यायमा परेकोलाई चाहिँ पावरफुल मान्छेको विरुद्धमा बोल्नु हुन्न भन्ने चेतना छ भने त्यो जतिको भ्रम आफूभित्र त्यो अशिक्षा त्यही हो। पढेर भन्दा पनि गर्नेतिर म लाग्छु।
त्यसो यो तपाईँको अभियानले चाहिँ अन्यायमा परेका व्यक्तिहरूले जनताले चाहिँ कसरी न्याय पाउँछ यो पार्टी?
बोल्नु सकोस्, बोल्नु सकोस्, आफूलाई के अन्याय परेको छ बोल्नु सकोस् र भनौँ न जो पावरमा छ त्यसको पछि लागेर मात्रै आफू न्याय र भनौँ न न्याय पाइँदैन भन्ने कुरा हो। तर किन भन्दा रविले मात्रै नभएर अन्य पनि हिजो तानाशाहीको अन्त्य पनि यसरी नै भएको हो। मान्छे अन्यायमाथि अन्यायमा परेर उथली पुथली हुन्छ नि, म त्यही हो। मेरो अभियान छँदैछ, मेरो आफ्नो प्रोफाइल छँदैछ, तर पनि आज किन विवश समयको माग हो, किनभने कोहीले पनि बोल्ने हिम्मत गरेको थिएन। तर रवि आज उसले चाहिँ आत्मा के अरे भनौँ न ज्यान मुद्दाको उसलाई नाम आयो भनेर मात्रै म बोलेको होइन। हिजो उसको जय जयकार हुँदा पनि म हिजो बोलेको थिएँ, फेसबुक लाइभ र मिडियामा नि मैले बोलेको हो र आज नि बोलेको छु। र उता एउटा उदाहरण मात्रै हो, जो भ्रष्टाचारी छ, जो समाजसेवा र पत्रकारको अन्य अन्य ठुल्ठुलो नेतागिरीको नाम ओढेर चाहिँ समाजमा भ्रम फिजाउने काम गर्छ, म जहिले पनि उनीहरूको विरुद्धमा हुनेछु। र म जस्तो सुकै पनि साँच्चै नै भोलि अन्यायमा परेको लागि र राष्ट्रिय स्वाधीनताको लागि नै म बलिदान गर्न पनि तयार छु अझै पनि।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी बहस चलिरहेका छौँ, यहाँहरू हेर्दै हुनुहुन्छ जेरुङ्स फिल्म च्यानलहरूमा हामी प्रत्यक्ष रक्षक कुमार राई पूर्व लडाकुसँग हामी बहस चलाइरहेका छौँ र उहाँले भन्नुभएको छ रबि लामिछाने देशको घुसखोरी, उहाँ भण्डारफोड गर्नुपर्छ र जनताको न्यायको लागि उत्रिनुपर्छ भन्ने उहाँले चाहिँ आवाज उठाइरहनु भएको छ। त्यसमा कतिको सत्यता छ त्यो उहाँको भनाइको र उहाँ रबि लामिछानेबाट म केही स्टेप माथि छु भन्ने उहाँले भन्नुभएको छ र म यस विषयमा उहाँको पृष्ठभूमि खोटल्न चाहन्छु। हजुर भनिदिनुहोस् न, यहाँ जुन रबि लामिछानेभन्दा माथि छु भन्नुभएको छ, यहाँको ब्याकग्राउन्ड पृष्ठभूमि चाहिँ के होला, यो पनि हामी दर्शकहरू जान्न चाहन्छ, भनिदिनुहोस् न।
म एउटा साधारण सच्चा नेपाली नागरिक हुँ र मैले अघि पनि थोरै भनेको छु, म पूर्व जनमुक्ति सेना जुन नेपाली जनयुद्धको इतिहासको 10 वर्ष दौरानमा सबैभन्दा धेरै हतियार खोज्ने एउटा योद्धा हुँ र हिजो पनि बम र बारुदबाट नभागेको मान्छे, राष्ट्र स्वाधीनताको निम्ति रगत पसिना बगाएको व्यक्ति हुँ र त्यो ज्ञात अघि शहीदहरूलाई पनि सम्झन चाहन्छु, जसको भनौँ न अहिले पनि केही सपनाहरू अधुरो अपुरो छ, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। र पछिल्लो चरणमा अङ्ग्रेजी भाषाको क्षेत्रमा 3वटा पुस्तकहरू प्रकाशन गरिसकेको छु र जुन the new alien British English language, alien advance English grammar र एलियन इङ्ग्लिस ग्रामर छ, त्यसभित्र 5 अम्लाको अङ्ग्रेजी भाषालाई पढ्ने सिद्धान्तहरू र भवहरू 5000 भन्दा धेरै समाविष्ट गर्ने प्रयत्न गरेको छु। यदि कसैले चोरेको भन्छ भने पनि नेपालमा 500-600 भन्दा धेरै भवहरू चुडामणि गौतमको पुस्तकहरूमा पनि पाइँदैन, तर मैले 6000 भवहरू कहाँबाट ल्याएँ आफै बुझ्नु होला। र किनभने मैले अङ्ग्रेजी भाषामा किन कलम चलाएँ भने साँच्ची नै विदेशमा अथवा हामी ग्रामीण क्षेत्रमा सरकारी स्कुल पढेको मान्छे अङ्ग्रेजीमा कमजोर हुन्छ, अङ्ग्रेजी भाषा नै सिप हो र वैदेशिक रोजगारमा नै अङ्ग्रेजी भाषाको कमीले गर्दाखेरि थोरै पैसामा काम गर्न विवश भएको नेपालीहरूको उद्धारको लागि मैले यस क्षेत्रमा कलम चलाएँ। र सितोरिया करातेको ब्ल्याक बेल्ट फुल डान, अन्तर्राष्ट्रिय प्रशिक्षक रेफ्री पनि हुँ र मेरो चेलाहरू पनि ब्ल्याक बेल्ट भइसकेका छन् र कलाकारिता क्षेत्रमा नि पाइला चाल्ने प्रयत्न गर्दैछु र स्कुटरको माध्यमद्वारा विश्व कीर्तिमान कायम गरेर नेपालीको शान र मानलाई जुन विश्व सामु चिनाउनको निम्ति अग्रस्थानमा अहिले अन्तिम प्रयत्न गरिरहेको छु।
यति धेरै क्षेत्रमा हात हाल्नु भएको छ, बहुमुखी प्रतिभाको धनी पनि रहेछ यहाँ र यो पूर्व लडाकु मान्छेले यति यो समय चाहिँ कसरी म्यानेज गर्नुभयो, कसरी कलम चलाउने आँट चाहिँ गर्नुभयो?
मलाई गरिबीले जिउन सिकायो, दुःखले अगाडि बढ्न, मेरो फेसबुक प्रोफाइलमा नै हेर्दा हुन्छ। र म सबैभन्दा अङ्ग्रेजीमा नजान्ने मान्छे, 10सम्म पढ्दाखेरि इज लेखेको आइजी लेख्ने मान्छे, my name is लेख्दा आइजी लेख्थेँ, IS लेख्नु पर्ने आइजी लेख्थेँ। तर मलाई जुन कुरा नआउने त्यही कुरा मैले खोजी गर्दै लगेँ र म समाजको अरूको देखासिकी भन्दा नि नयाँ नभएको कुरा म सिर्जना गर्न चाहन्छु र जुन पुरानो कुराहरूलाई पनि फेरि म भनौँ न बचाउन चाहन्छु। त्यसको जीवित उदाहरण चाहिँ जुन अङ्ग्रेजी भाषामा कलम चलाएँ, नयाँ सृष्टि गरेँ, अङ्ग्रेजी भाषालाई सरल तरिकाले पढ्ने भने पुरानो कुरा चाहिँ म अहिले हिरा मुगा पुवालो यस्तो कुराहरू म कलेक्सन गरेर भोलि हाम्रो भनौँ न मङ्गोलको एउटा म्युजियम खोल्ने म प्रयत्न गरिरहेको छु।
मैले तपाईँको पूर्व व्यक्तिगत इतिहास खोटल्न चाहे, तपाईँ यो जुन युद्धमा चाहिँ कति सालमा होमिनुभयो, आबद्ध हुनुभयो?
म 2059 सालमा एसएलसी दिने बेला सेन्टर पास गरेर गएको, कोचिङ गर्नु गएको छ र हिँडेको।
द्वन्द्वकालमा नयाँ लाग्नु भएको छ
हजुर, त्यतिखेर सङ्कटकाल घोषणा भइसकेको थियो, 58 सालमै घोषणा भएको।
भनेपछि यहाँले कुन कुन ठाउँमा सेनासँग भिडन्त भयो होला, हतियार धेरै खोसाएको भन्नुभएको छ, तपाईँ के कमान्डर गर्नुहुन्थ्यो, के के थियो पार्टीको?
मेरो पहिलो लडाइँ भनेको बन्दीपुर हो, जुन पूर्वकै मोर्चाबन्दी र तराईको लडाइँ, जुन बन्दीपुर, चोरुवा, मिर्चा र धारापानी एकै रातमा चारवटा क्याम्प आक्रमण भएको थियो। त्यो मेरो पहिलो लडाइँ थियो। दोस्रो भोजपुरकै पान्धारेमा, जुन पछि दसतारा भनेर नि त्यो हाम्रो 10वटा शहीदहरू बलिदान भएको थियो, उहाँलाई म सम्झन चाहन्छु। अहिले दसतारा भनेर चिनिन्छ। त्यस पछाडि घुडेटार जहाँ जमिन पनि शहीद हुनुभएको थियो, उहाँलाई पनि म सम्झन चाहन्छु। र त्यस पछाडि अन्तिम नेपाली जनयुद्धकै अन्तिम लडाइँ सर्लाहीको मलङ्गमा भएको थियो र त्यही लडाइँमा चाहिँ मैले 10वटा हतियार खोसेको हो। र
अनि यति वीर साहसी योद्धा तपाईँ, यति योद्धा मान्छे जुन सेना समाजमा किन पर्नु भएन? कि राष्ट्र अनि सेना भएर एउटा राष्ट्रको सेवा किन गर्नु भएन?
म कहिले पनि पैसाको पछि दौडिनँ र अहिले पनि म लागेको छैन। र मैले यदि जनताहरू भ्रम पर्छ भने मैले कुनै पनि निकायमा पैसा सरकारी उमा मैले कोसिस गरेको छुइनँ। हुने भने म अहिले पनि म धेरै क्षेत्रमा आफन्तहरू छ, म क्षमता छ, म
त्यसै निजामती कर्मचारी भएर राष्ट्रको सेवा गर्न चाहिँ पैसा पछाडि लाग्नु हो र?
होइन त्यो पनि म भन्दिनँ, म स्वतन्त्र भएर अगाडि बढ्न चाहन्छु। म समायोजन जुन दोस्रो चरण भोलि हुने थियो, मेरो उदयपुर बेलसोत विके स्मृति ब्रिगेडको सेकेन्ड बटालियनमा थियो र त्यहाँबाट चाहिँ विद्रोह गर्ने व्यक्ति एउटा त्यतिखेर विद्रोहको भनौँ न लहर चलेको थियो, किनभने युद्धमा सानो बालबच्चा नै लडेको थियो, बुढापाका नै लडेको थियो, तर समायोजनको कुरा आउँदाखेरि पैसाको पछि नातावादको कुरा भयो र त्यतिखेर छाती र तिग्रा नाप्ने कुरा आयो। लडाइँमा छाती र तिग्रा नाप्ने भएन, विचारको नाप भएको थियो। त्यही दुःख पीडाले गर्दाखेरि म पैसाको पछि लागेको भए म त एउटा भनौँ न एउटा सिपाही भन्दा नि केही माथिल्लो लेभलमा म जाने व्यक्ति, तर म भोलि दोस्रो चरणको समायोजन भने आज विद्रोह गर्ने व्यक्ति हो।
त्यसो भए अबको योजना के छ तपाईँको? अब कसरी हेर्नु भएको छ, प्लान के छ तपाईँको?
म साँच्ची नै देशलाई भनौँ न सुन्दर र विकास बनाउनको निम्ति एउटा मोती निशानीले जस्तै एउटा सिद्धान्त प्रतिपादन गर्दैछु र त्यो सिद्धान्त यदि म एक दिन लाइभबाट नै प्रसारण गर्नेछु, त्यो लेख अहिले कलम चलाउँदैछु र म थोरै हिन्स लाइभ म एक दिन गर्नेछु। त्यो लागु भयो भने नेपाल 10 वर्षमा विकास हुनेछ। एउटा म पुस्तक लेखनमा सिद्धान्तको लागि कलम चाल्नेछु। अर्को हाम्रो मङ्गोल, हामी किराँत, हामी राई जे भनौँ न, हामीले नागरिकतामा नाम हुँदामा मात्रै हुनेवाला छैन। हामी मङ्गोल, हामी जुनसुकै जाति भए पनि हाम्रो भाषा र लिपि बचाउन आवश्यक छ। म भाषा र लिपिमा पनि कलम चलाउनेछु र अहिले विश्व कीर्तिमान सफल भएपछि म अर्को पनि कीर्तिमानको तयारी गर्नेछु र सदाबहार समाजसेवा, खेल क्षेत्र, कलाकारिता क्षेत्रबाट नै म साँच्ची नै नेपाल र नेपालीको गौरवको लागि म निरन्तर लागि पर्नेछु।
यति राम्रो काममा लाग्ने यहाँले अठोट गर्नुभएको छ, यो सफल भएन पक्कै पनि आम जनताको फेरि यहाँले जति अहिले रबि लामिछानेको विरुद्धमा उत्रिएर यहाँले गाली विभिन्न नाना थरीका बनाएर खानु भएको छ, यो चाहिँ फिर्ता आउँछ होला भन्ने मैले आशा लिएको छु। र अन्तिममा के भन्न चाहन्छु आम दर्शकवृन्दहरूलाई, हामी अन्तिममा छौँ प्रसङ्गको।
दर्शकहरू, अहिलेसम्म जति पनि रबि लामिछाने र पुरा सैनिकको कुरालाई लिएर यसरी चर्चा परिचर्चाको विषय चुलिसकेको छ र तपाईँहरू भ्रम नपर्नुहोस्। धेरै हामी भनौँ न धेरै बहुमत छ भन्दैमा बहुमतको मात्रै जित हुँदैन, एक दिन सत्यको जित भएर जानेछ। अन्यायमा परेको व्यक्तिको निम्ति र गरिब दुखीको निम्ति आवाज उठाउँदा म गलत छु भने म भोलि बलिदान हुनु पनि तयार छु, तर भोलि म जहिले पनि म अन्यायमा पिल्सिरहेका भोकानाङ्गा त्यस्ता पीडित व्यक्तिहरूको लागि नै म अगुवाईको रूपमा यसरी आवाजहरू बुलन्द गर्नेछु र तपाईँहरू जस्तो भनौँ न शक्तिशाली व्यक्तिलाई साथ दिएर उनीहरूको पछि लाग्दैमा सफल बनिन्छ भन्ने भ्रम तपाईँहरूको दिमागमा छ भने तपाईँ चेतनशील व्यक्ति होइन र राष्ट्रको साँच्चीकै समाजसेवी पनि होइन। भोलि आएर तपाईँहरूलाई त्यो पीडा पर्दा पुरा सैनिकको ठाउँमा, निर्मला पन्तको ठाउँमा, त्यो त उदाहरण मात्रै हो, त्यस्ता त्यस्ता ठाउँमा तपाईँहरूले त्यतिखेर मात्रै पाउनुहुनेछ। पैसाको पछाडि र पावरको पछाडि कति अन्यायमा दबेर कति दुःख पीडामा शोकमा जिन्दगी बिताउनु पर्छ। तपाईँहरूले भनौँ न धन्यवाद सभादेखि लिएर हरेक कुराहरू बनाइसक्नु भएको छ, तर त्यो भनिरहँदा, त्यो समय बर्बाद गरिरहँदा पुरा सैनिकको परिवारलाई एकचोटि हार्दिक श्रद्धाञ्जली दिने पनि तपाईँको चेतनामा आएन। र भनौँ न म जस्ता जीवित मान्छेलाई यसरी आवाज उठाउँदाखेरि एउटा भनौँ न अगुवाईको रूपमा अगाडि हिँड्दाखेरि मेरो जिउँदो लास पशुपतिमासम्म जलाउनु भयो, मेरो आमा रुको छ, तर तपाईँहरूको भोलि लास साँच्ची नै रविको भोलि पुरा सैनिकको ठाउँमा नपरोस् र तपाईँले अहिले गरेको कुराहरूबाट साइबर क्याम्पमा नपर्नु होला। तपाईँको सूक्ष्म खोज अनुसन्धान भइरहेको छ र भोलि साँच्ची नै तपाईँहरूको फेसबुक कमेन्ट, सेयर र तपाईँको गालीले मलाई आज उत्साह मिल्नेछ र म एक बार पाठ सिकेर अझै पनि साँच्ची नै एक कदम पछि हट्ने छुइनँ र जस्तो सुकै सत्यको लागि अगाडि काँडा नै बाघ नै किन नहोस् म चुनौती सामना गर्न तयार छु भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यो अमूल्य विचारको लागि रक्षकज्यू। अहिले हामी छुट्छौँ।
हस् त, सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद र तपाईँ सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले रक्षक कुमार राईसँग पूर्व लडाकुसँग हामी यो भनाइ अहिलेसम्म प्रस्तुत गऱ्यौँ र हामीले यहाँले कस्तो लाग्यो यहाँ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म आजको यो हाम्रो बहस प्रस्तुतिबाट म राजकुमार राई अझै हुन्छु। नमस्कार।